बसेको हात्तीले कुल्चिएर 32 वर्षीय पौडेलको मृत्यु भएपछि बाहुनडाँगीमा तनाव, हात्ती मार्न पाऊँ भन्दै विरोध। झापाको बाहुनडाँगी क्षेत्रमा जङ्गली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएपछि स्थानीयवासी आक्रोशित बनेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मेचीनगर 4 वडा कार्यालय अगाडि बसोबास गर्दै आएकी 32 वर्षीय पद्मा पौडेलको आइतबार बिहान घर परिसरमै जङ्गली हात्तीले कुल्चिँदा घटनास्थलमै मृत्यु भएको छ। प्रहरीका अनुसार बिहान करिब 4:55 बजे घरबाट बाहिर निस्किने क्रममा अचानक जङ्गली हात्तीले आक्रमण गरेको थियो। घटनापछि तत्काल उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्राप्त जानकारी अनुसार भारतबाट करिब 100को सङ्ख्यामा जङ्गली हात्तीको बथान बाहुनडाँगी क्षेत्रमा प्रवेश गरेको छ। लामो समयदेखि हात्ती प्रभावित क्षेत्रको रूपमा परिचित बाहुनडाँडीमा यस घटनाले स्थानीयवासीलाई थप त्रसित बनाएको छ। महिलाको मृत्यु भएपछि स्थानीयवासीले वन्यजन्तुको आक्रमणबाट बारम्बार मानवीय क्षति भइरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले मानव सुरक्षालाई प्राथमिकता दिन माग गर्दै प्रशासन र वन्यजन्तु सुरक्षाकर्मी विरुद्ध विरोध प्रदर्शन गरेका छन्।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।